यस्तै कार्यक्रमबाट नेपाली कांग्रेस अगाडि जान्छ। यही हो नेपाली कांग्रेसले देशप्रति गर्ने प्रतिबद्धता। 5-7 वटा मन्त्री भए पुग्यो नेपाली कांग्रेसलाई, देशप्रतिको उत्तरदायित्व छैन। एउटा मिडिया टेलिभिजनले त यतिसम्म भन्यो कि जे पायो त्यही बोलेर हिँड्ने केपी ओलीलाई किन जेल हालिँदैन भनेर। सरकारबाट भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के किन बाघ मारेको जस्तो दिए हुन्थ्यो। तथ्याङ्कहरूले त्यस्तो बोल्दैनन् सभामुख महोदय, तथ्याङ्कहरूले अर्कै कुरा बोल्छन्। हामी कसरी समर्थन गरौँ, कसरी प्रशंसा गरौँ? अर्थतन्त्र अगाडि बढिराखेका बेला त बहुतै आक्रमण भएको थियो, त्यो सरकार नढाली नभएको थियो। अस्ति एकजना मित्रले भन्नुभयो के यही दिन देख्नलाई त्यो के गर्नु परेको थियो भनेर। त्यस्तै के यही दिन ल्याउनका लागि तपाईँहरूले यो देशलाई ओह्रालो ल्याउनका लागि, अर्थतन्त्रलाई ध्वस्त बनाउनका लागि यो गठबन्धन बन्नु परेको थियो? यो गठबन्धन देश र जनताका लागि बनाएको कि देश र जनतालाई कष्ट दिन बनाएको? यो दुःखको कारण भएको छ यो गठबन्धन। अर्थतन्त्र बिग्रिँदै जाँदा राष्ट्रिय जीवनका सबै आयामहरू गम्भीर रूपले प्रभावित हुँदै जान्छन्। भलै 2 महिना पुग्दा नपुग्दै सरकारको मुटु प्रत्यारोपणतिर लाग्नुभयो, मुटु प्रत्यारोपण भइसकेको भए पनि नेतृत्व उहाँकै भएकाले नीति तथा कार्यक्रमको समर्थन गर्ने विशाल हृदयका साथ मैले नीति तथा कार्यक्रम नामक दस्तावेजको प्रस्तुति सुने। सरकार बेखबर भएको हो कि, आत्मरतिमा रमाएको हो कि, देशको परिस्थिति बुझ्नै नसकेका हो कि, बुझेर त्यसलाई अनदेखी गर्न खोज्या हो कि, आफूले बुझे पनि जनतालाई बुझ्न नदिन खोजेको हो कि, अल्मल्याउन खोजेको हो कि, यस प्रकारको यस नीति कार्यक्रम नामक दस्तावेजले देखाउँछ। नीति तथा कार्यक्रमले आम नेपालीको जीवनस्तरमा आधारभूत सुधार ल्याउने रूपान्तरणकारी नीति देख्न सकेका छैनन्। देशमा उत्साह सिर्जना गर्ने आँट गर्न सकेको छैन। यो प्रस्तावित नीतिमा उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने कुनै योजना नै छैन। आधुनिक पूर्वाधार निर्माणका कार्यहरू तीव्र गतिमा अगाडि बढाउने उत्साह नै छैन र सामाजिक न्याय कायम गर्ने दृष्टिकोण पनि छैन। एकदम संक्षिप्तमा भन्दा नीति तथा कार्यक्रमको उद्देश्य छैन, कहाँ पुग्ने भन्ने गन्तव्य छैन, कसरी जाने मार्गचित्र छैन, सर्वत्र नीति शून्य नीतिको अवस्था छ। अहिलेको सरकारको नीति के हो भने नीति शून्य नीति। यस्तो नीति तथा कार्यक्रमले देशलाई स्थायित्व दिन सक्दैन, राष्ट्रलाई अग्रगमनको गन्तव्यमा पुर्याउन सक्दैन। राष्ट्रका समस्याहरूलाई, राष्ट्रले भोगिरहेका समस्यालाई, जनताले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्न पनि सक्दैन। सम्माननीय सभामुख महोदय, सर्वाधिक लज्जास्पद त के छ भने यो नीति दस्तावेजले सम्मानित सदनलाई र सार्वभौम नेपाली जनतालाई देशको यथार्थ अवस्थाको जानकारीसम्म गराउने आँट गरेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार सन् 2010-11लाई आधार वर्ष मानेर आर्थिक वर्ष 78-79 र आर्थिक वर्ष 79-80 का पहिलो र दोस्रो त्रैमासिकको कुल राष्ट्रिय उत्पादन वृद्धि तुलना गर्दा पहिलो त्रैमासिकमा कुल राष्ट्रिय उत्पादन अघिल्लो वर्षको भन्दा 0.34% ऋणात्मक र दोस्रो त्रैमासिकमा 0.73% ऋणात्मक देखिएको छ। पहिलो त्रैमासिकको तुलनाले अर्थतन्त्र गम्भीर रूपले जोखिमतर्फ जान लागेको देखाएको छ भने लगातार दोस्रो त्रैमासिकमा समेत दोब्बर दरले ऋणात्मक हुनुले नेपाली अर्थतन्त्र मन्दीको चपेटामा परेको पुष्टि गर्दछ। यस्तो गम्भीर आर्थिक सङ्कट सम्बन्धी विषय यो सरकारलाई जानकारी हुनुपर्ने होइन र? तर सरकारलाई जानकारी भएको नीति कार्यक्रममा कहीँ देखिँदैन र त्यो परिस्थितिको सामना गर्ने उत्साह, त्यो आँट त्यो पनि कहीँ देखिँदैन, त्यो उपाय पनि देखिँदैन, त्यस सम्बन्धमा कुनै चिन्तन पनि देखिँदैन। अथवा सरकार सदनलाई छल्न चाहन्छ, के गर्न चाहन्छ? एउटा मिडिया टेलिभिजनले त यतिसम्म भन्यो कि जे पायो त्यही बोलेर हिँड्ने केपी ओलीलाई किन जेल हालिँदैन भनेर, देशको पक्षमा बोलेको हुनाले किन जेल हालिँदैन भन्यो। चीनमा भए फाँसी दिन्थ्यो, झुन्ड्याइन्थ्यो, गोली ठोकिन्थ्यो, यहाँ किन बोल्न दिइएको छ भनेर। देशको सवालमा बोल्दा, देशको सीमाको बारेमा बोल्दा र यथार्थ कुरा बोल्दा। एउटा कुरा हामीले के बुझ्नु पर्यो परराष्ट्र सम्बन्धको सम्बन्ध प्रश्नमा भने, भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो। भारत छिमेकी हो र मित्र राष्ट्र हो। मित्रसँग आफूलाई परेको मर्का आफ्ना कुराहरू खुलस्त गर्न किन नसक्ने? खुलस्त कुरा नगरिकन समस्या कसरी समाधान हुन्छ? त्यसकारण खुलस्त कुरा गर्नु पर्यो र समस्या समाधान गर्नु पर्यो। चिसोपन राख्नु भएन, कायर मन पनि राख्नु भएन। त्यो कातर मन, चिसोपन भन्न नसक्ने, चिसो लिइरहने, कुरा गर्न नसक्ने, आफ्ना इस्यु राख्न नसक्ने अनि बोल्न नसक्ने, त्यो खालको हुनु भएन। मित्रसँग मित्रतापूर्ण ढङ्गले खुल्ला कुरा गर्नु पर्यो। यो हो कुरा। हाम्रा भनाइहरू यी हुन्। त्यसो गर्दा सबैलाई फाइदा हुन्छ। त्यो कुरा किन भन्न नसक्ने? छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी लिनुभएको छ? सम्बन्ध सञ्चालन मित्रवत छ कि छैन? राष्ट्रिय हितका जेन्युन इस्युहरू खुलस्त राख्नुभएको छ कि छैन? राख्ने गर्नुभएको छ कि छैन? समस्याका कारणहरू र समाधानका विषयमा संवाद गर्नुभएको छ कि छैन? समस्या छन् भन्ने कुरा राख्नुभएको छ कि छैन? लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको अहिलेको अवस्था के छ? के छ त्यहाँ? सीमा सुरक्षितै छ? अस्ति मैले एक ठाउँमा बोलेँ, हाम्रो भूगोल अलिकति खुम्चियो भनेर। नीति कार्यक्रममा सरकारले केही बोल्दैन। सभामुख महोदय, कालापानी क्षेत्रमा नयाँ संरचना बनेको, बन्दै गरेको समाचारहरू सञ्चार माध्यममा आएका छन्, हो कि होइन? यथार्थ के हो? यस सम्मानित सदनलाई र सदन मार्फत सम्पूर्ण नेपालीलाई यी राष्ट्रिय महत्त्वका सर्वाधिक चासो र प्राथमिकताका विषयमा जानकारी गराउनु पर्छ कि पर्दैन? अवश्य जानकारी गराउनुपर्छ र म जानकारी गराउन माग गर्दछु। यो प्रधानमन्त्रीज्यूले यसमा सभामुख महोदय, सरकारबाट भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के किन बाघ मारेको जस्तो उधम हल्ला गरिराखेको छ। गृहमन्त्रीज्यू उधम हल्ला गरिराख्नु भएको छ। यसमा सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने कुनै आवश्यकतै देख्दिनँ म। यो काण्ड अगाडिदेखि चलिराखेको रहेछ। यो काण्डको जेठ 19 कि जेठ 30 कहिले हो गएको वर्ष, त्यति बेलै उजुर परेको रहेछ। त्यति बेलै सरकारकोमा उजुर परेको रहेछ नि त, गृह मन्त्रालयमा उजुर परेको रहेछ, कारवाही गरी पाऊँ भनेर। किन गुपचुप राख्यो? किन गुपचुप? त्यति बेला त्यो उजुर परेपछि मान्छे गिरफ्तार भएका रहेछन्। गिरफ्तार गरेका मान्छेलाई सट्याक सुटुक किन छोडियो? छोडिएछ। लेनदेन कारोबार मिलाउने, केस दबाउने कोसिस भएछ। म सरकारमा थिइनँ, सरकारमा हुनेहरूले त त्यतिसम्म त गर्नुभएको रहेछ नि त। तर 1074 जना भुटानीहरू एब्सेन्ट छन्, शरणार्थीहरू। त्यो ठाउँमा 975सँग पैसा उठाएर फारम भरिएको रहेछ। यो पचाउन सक्ने, दबाउन सक्ने केसै होइन। यो त आफै विस्फोट भएर आयो, आफै भुइँचालो गए जस्तो भएर आयो। भुइँचालो मैले ल्याएँ भन्नु बेकार छ, आफै आयो। यो भुइँचालो आयो, छेक्न सकिँदैन थियो, रोक्न सकिँदैन थियो। 975 जना मान्छेहरूको अब 99 मान्छे मात्रै शरणार्थीका नाममा खाली रहेको छ।
जम्मा शरणार्थीहरूमध्ये 1,13,307 जना विदेशका लागि थर्ड कन्ट्री सेटलमेन्टका लागि उठेका छन्। 6,755 बाँकी छन् जम्मा। त्यसमध्ये 429को कार्ड बनिसकेको थियो। यो पछिल्लोपल्ट आयोग बनेको, के बनेको, समिति बनेको छ। मेरो समयमा केही पनि गएको छैन, छानबिन गर्नुहोस् फेरि पनि। मेरो समयमा केही गएको छैन। एउटा समिति बनेछ, त्यो समितिले केही प्रस्ताव पठाएछ, मैले अध्ययन गर्न भनेर राखेँ, होल्ड गरेँ र त्यसलाई अध्ययन गर्नका लागि सामाजिक समितिमा, मन्त्री परिषदको सामाजिक समितिमा मलाई त पिङ खेलाएको खेलाइ हुनुहुन्थ्यो, मैले त कागजतिर हेर्ने समय पनि थिएन त्यस बेला। मुद्दै मुद्दा, मामिलै मामिला, नारै नारा, जुलुसै जुलुस, भित्ता टाँसिदिन्छु भनेको छ, भुइँमा पुर्याइदिन्छु भनेको छ, धुलोमा मिलाइदिन्छु भनेको छ, साँच्चै मिलाउँछन् कि क्या हो? त्यस्तो स्थितिमा हामीले केही गरेनौँ। त्यसपछि सरकारले त्यसलाई अगाडि बढाउन फिर्ता पठाएछ। तर म सरकारमा नभए पनि, अर्कै सरकार भए पनि त्यति बेला सरकारले पठाएको, फिर्ता पठाएको मैले सुनेको छु। त्यो ओरिजिनल खास भुटानी शरणार्थी नै थिए यो 429 जना जसलाई पठाएको थियो। तर त्यसपछि कागज फेरियो, माथिको कभर चाहिँ उही राखियो, तलको व्यक्तिहरूको सूची चाहिँ परिवर्तन गरियो। परिवर्तन गर्ने को हो? खोज्न पर्दैन, परिवर्तन गर्ने खोज्नु न। रहर लागेको छ एमालेको नाम लिन, रहर लागेको छ एमालेलाई गाली गर्न, रहर लागेको छ केपी ओलीलाई गाली गर्न रहर लागेको छ भनेर रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी, पार लाग्दैन। म चुनौतीका साथ भन्न चाहन्छु, म गृहमन्त्री भएँ, परराष्ट्र मन्त्री भएँ, प्रधानमन्त्री भएँ, पटक पटक प्रधानमन्त्री भएँ। छानबिन होस्, छानबिन गरियोस्, म चुनौतीका साथ भन्न चाहन्छु। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ, कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ, अझ भयावह रूपमा। आगो छोप्न सकिन्छ, धुवाँ छोप्न सकिँदैन, त्यो त फेरि फुत्त निस्किहाल्छ। 975 जना मान्छेसँग पैसा उठाइएको छ, चान्चुने कुरा हो। त्यसकारण यो भोलि पनि निस्किन्छ र निर्दोष नफसोस्, कुनै पनि दोषी नउम्कियोस्, दोषी नउम्कियोस्। म भन्न चाहन्छु मेरो पार्टीको तर्फबाट, नेकपा एमाले कतिपयलाई लाग्यो, तीनटा प्रमुख पार्टीका नेताहरू पटक पटक भेट गर्दा सन्देह पैदा भयो, संसद बैठक पटक पटक बस्दा सन्देह पैदा भयो, मन्त्री परिषदको बैठक पटक पटक बस्दा सन्देह पैदा भयो। के भनेको थियो? अनि नेताहरू सदन चलाउनु छ, देशको अवस्था यस्तो छ, सदन कसरी चलाउने, सहमतीय बाटोमा कसरी जाने आदि कुराहरूमा नेताहरू छलफल गर्दैनन्। कानुनहरू निर्माण गर्नु छ, संशोधन गर्नु छ, त्यस सम्बन्धमा कसरी गर्ने, गर्दैन। यस्तै कार्यक्रमबाट नेपाली कांग्रेस अगाडि जान्छ। यही हो नेपाली कांग्रेसले देशप्रति गर्ने प्रतिबद्धता। 5-7 वटा मन्त्री भए पुग्यो नेपाली कांग्रेसलाई, देशप्रतिको उत्तरदायित्व छैन। त्यसकारण कसैले पनि यसको पक्षमा टेबल ठटाउन कसरी सकिन्छ, कसरी समर्थन यसलाई गर्न सकिन्छ? त्यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, यसलाई कुनै हालतमा समर्थन गर्न हुँदैन, समर्थन नगरौँ। पहिलो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले फिर्ता लिनुहोस्। फिर्ता लिनुहुन्न भने यसलाई छक्का हानेर पठाइदिनुपर्छ, रिङ आउट। नत्र त यस्तै नीति कार्यक्रम नामका नफेद नटुप्पोका दस्तावेजले हाम्रो समय बर्बाद गर्ने भयो। यहाँ एक वर्षको समय फेरि खेर जाने भयो। 2 वर्षमा यो एक वर्षको नीति कार्यक्रम छ, यो त भयावह स्थिति छ त। यहाँ 90वटा भन्दा बढी, कतिवटा हो, 90वटा भन्दा बढी नर्सिङ कलेजहरू बन्द गरियो। यहाँ मेडिकल कलेजलाई एफिलिएसन दिइँदैन। 1500वटा कन्सल्ट्यान्सी छन् यहाँ सक्रिय। 200 भन्दा बढी कति विदेशी करिकुलम पढाउने पाठशालाहरू छन्, कलेजहरू छन्, विद्यालयहरू छन्। र हाम्रा विद्यार्थीहरू यहाँ ठाउँ भए पनि बाहिर जाने स्थिति भइसक्यो, गुणस्तरको अभावमा, आकर्षणको अभावमा भने अझ शिक्षालाई नै बन्देज गर्ने खालको त्यस खालका नीतिहरूले धेरै अप्ठ्यारो बनाइराखेको देखिन्छ। तत्कालीन उपायहरू प्रस्ताव गरेन मात्र होइन, हामीले स्वदेशमै विज्ञान र प्रविधिको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अध्ययन, अध्यापन र अनुसन्धान गर्न सक्ने विश्वविद्यालयको रूपमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना र सञ्चालनको कार्य अगाडि बढाएका थियौँ। सरकारले यसलाई नीति तथा कार्यक्रमबाट खारेज गरेछ। के यस प्रकारको साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटी चाहिँदैन? उच्च स्तरीय खालको दक्ष जनशक्ति हामीले स्थापना गर्नु पर्दैन? त्यसको मेन्सन किन भएन? मान्छेका नाम, मान्छेका अनुहार झलक झलक आउँछ। गोर्खामा यो गर्छु, यता वारीपट्टि यो गर्छु, उता सिँचाइ गर्छु, उता चाहिँ कुनै के बनाउँछु, उता के गर्छु भन्ने खालका त्यो चाहिँ देखिन्छ। स्वरोजगार सिर्जना गर्न सक्ने र उद्यम व्यवसाय सञ्चालन गर्न सक्ने जनशक्ति विकास गर्न प्राविधिक विश्वविद्यालयका रूपमा मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालयको स्थापना गर्ने कार्यक्रमलाई पनि नीति तथा कार्यक्रमले खारिज गरेको छ। अब टेक्निकल युनिभर्सिटी चाहिँदैन, प्रौद्योगिक विश्वविद्यालय चाहिँदैन, टेक्निकल एजुकेसनको हायर लेभल चाहिँदैन, हामीलाई दक्ष जनशक्तिको आवश्यकता पर्न छोडिसक्यो। सरकार अन्तर्राष्ट्रिय स्तरको अध्ययन, अध्यापन र अनुसन्धान स्वदेशमा होस् भन्ने चाहँदैन। युवा पुस्तालाई विदेशमै पठाउन इच्छुक छ। हामी यो स्वीकार गर्न सक्दैनौँ।